संविधान नाकाबन्दी लगायतका महत्त्वपूर्ण घटनाले 2072 साल मुलुकका लागि इतिहासमै सबैभन्दा बढी उथलपुथल भएको वर्ष बन्यो। नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम इस्यु अफ the डेमा म दीपक बोहरा। दुःख र पीडाको वर्ष 2072 वर्षको सुरुमै वैशाख 12 गते देशमा ठूलो प्राकृतिक विपत्ति आयो। वैशाख 12 गते मध्याह्न करिब 11 बजेर 56 मिनट जाँदा गएको 7.8 रेक्टर स्केलको भूकम्पले ठूलो मानवीय र भौतिक क्षति पुर्यायो। भूकम्पबाट 8806 जनाको ज्यान गयो भने 22,000 भन्दा बढी घाइते बने। विपद पछिको आवश्यकता मूल्याङ्कन र प्रतिवेदनका अनुसार भूकम्पबाट 6.7 खर्ब रुपैयाँ पैसा बराबरको भौतिक क्षति भयो। भूकम्पले देश थला परेका बेला छिमेकी मुलुक भारतले अघोषित अमानवीय नाकाबन्दी गर्यो। यसै वर्ष नाकाबन्दीले मानवीय सङ्कटसम्म अत्यायो। भूकम्पपछि पुनर्निर्माण गर्न गरिएको ढिलाइका लागि अझै बहाना बन्यो नाकाबन्दी। भूकम्पको एक वर्ष पुग्दा पनि भूकम्प पीडितका घर बन्न सकेका छैनन्। भूकम्प र नाकाबन्दी सम्बन्धी टिभी जर्नलिस्ट सङ्गम बानियाले तयार पारेको यो रिपोर्ट।
भूकम्प र यसको असर। वर्ष 2072 को सुरुवात अर्थात् वैशाख 12 गते महाविनाशकारी भूकम्पको कारण यो वर्षको प्रारम्भ नै अशुभ रह्यो। सरकारी तथ्याङ्क अनुसार भूकम्पको कारण 8671 जनाले ज्यान गुमाए भने 16,808 जना घाइते भए। त्यसमध्ये कतिको सफल उपचार भइसकेको छ भने कति अझै उपचाररत छन्। भूकम्पको कारण सर्वसाधारणका 4,94,717 घर पूर्ण रूपमा ध्वस्त भएको छ भने 2,67,373वटा घर आंशिक रूपमा क्षतिग्रस्त भएको छ। त्यस्तै 926वटा सरकारी कार्यालयहरू भूकम्पको कारण पूर्ण रूपमा क्षतिग्रस्त भयो भने 3093वटा कार्यालय आंशिक क्षतिग्रस्त भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत देशका विभिन्न जिल्लामा रहेका ऐतिहासिक सम्पदाहरू समेत क्षतविक्षत भएको छ। मानवीय क्षतिसँगै भूकम्पको कारण नेपालले करिब 7 खर्ब मूल्य बराबरको भौतिक संरचना ध्वस्त भएको छ। भूकम्पको बेला नेपालको दुष्प्रचार गरेर केही विदेशी सञ्चार माध्यमहरूले नेपाली स्वाभिमानमा चोट पुर्याए। अनेकन समस्यासँगै जुझ्दै भूकम्प पीडित नागरिकले एक वर्ष बिताउन लागे, तर पुनर्निर्माणको कामले खासै तीव्रता पाउन सकेको छैन। नागरिकको दैनिकी कष्टप्रद नै छ। भूकम्पको कारण क्षति भएका भौतिक संरचनाहरूको पुनर्निर्माणका लागि भन्दै त्यति बेला सरकारले अन्तर्राष्ट्रिय दाता सम्मेलनको आयोजना गरेको थियो, जहाँ थुप्रै देशले नेपालको पुनर्निर्माणका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर नेपाल सरकारले अझैसम्म दाताहरूबाट सहयोग रकम लिन सकिरहेको छैन। भूकम्प पछिको पुनर्निर्माणका लागि पुनर्निर्माण प्राधिकरण गठन गर्ने विषयमा राजनैतिक दलहरूबीच विवाद भयो। प्राधिकरणको प्रमुख नियुक्तिमा ढिलाइ हुँदा लामो समयसम्म पुनर्निर्माण प्राधिकरणले पूर्णता पाउन सकेन। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले अध्यादेशबाट प्राधिकरण गठन गर्ने निर्णय गरेको थियो र प्राधिकरणको प्रमुखमा तत्कालीन योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेललाई नियुक्ति गर्ने निर्णय गर्यो। तर यस बीचमा सरकार परिवर्तन भयो र सरकार परिवर्तन भएसँगै अध्यादेशबाट ल्याइएको पुनर्निर्माण कानुनले वैधता पाउन सकेन र प्राधिकरण निष्क्रिय बन्न पुग्यो। त्यसपछि आएको केपी शर्मा ओली नेतृत्वको सरकारले पुनर्निर्माण सम्बन्धी ऐन कानुन बनाउने काम गर्यो र प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा सुशील गेवालीलाई नियुक्त गर्यो। अहिले प्राधिकरणको काम केही हदसम्म अगाडि बढेको भए पनि यसले तीव्र रूप लिन सकेको छैन, जसको कारण भूकम्प पीडित नागरिकहरूको अहिले पनि बिचल्ली छ। सरकारी तर्फबाट अहिलेसम्म भूकम्प पीडित नागरिकका लागि 25,000 रुपियाँ दिइएको छ, तर आवास निर्माणका लागि सरकारले दिने भनेको 2 लाख रुपियाँ कहिले पाउने हो कुनै टुङ्गो छैन। मधेस आन्दोलन। संविधान सभाबाट संविधान जारी हुनु पूर्व नै देशको मधेस क्षेत्रमा संविधानप्रति विमति राख्दै आन्दोलन भइरहेको थियो। संविधान सभाबाट बन्ने संविधान तराई मधेसका नागरिक मैत्री नहुने अनुमान गर्दै भएका आन्दोलन हिंसात्मक बन्न पुग्यो। खास गरी राज्य पुनर्संरचनामा प्रदेशहरूको सीमाङ्कनप्रति असहमति राख्दै मधेसमा भएको आन्दोलनका क्रममा 50 भन्दा बढी मधेसी नागरिकको मृत्यु भयो। कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपको क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने र एकजना बालकसहित 8 जनाको मृत्यु भयो। आन्दोलनकारीले एम्बुलेन्सबाट थुतेर प्रहरीको हत्या समेत गरे। करिब 5 महिना मधेस क्षेत्रमा निरन्तर आन्दोलन भइरहँदा मधेसका नागरिकहरूको जनजीवन अति कष्टदायी भयो। मुलुकमा अरबौं रुपियाँ बराबरको क्षति भयो। मधेससँगै कर्णाली अञ्चलका जिल्लाहरूमा पनि प्रदेशको सीमाङ्कनको विषयमा भएको आन्दोलन हिंसात्मक बन्न पुगेको थियो। नाकाबन्दी। संविधान सभाबाट नयाँ संविधान जारी भएसँगै मधेसमा भइरहेको आन्दोलन फरक ढङ्गले उग्र बन्यो र मधेसको आन्दोलनलाई भारतले अघोषित साथ दियो। संविधान जारीपछि अर्थात् असोज 6 गतेदेखि भारतले नेपालमा अघोषित नाकाबन्दी गरिदियो अनि नाकाबन्दीलाई मधेसमा आन्दोलनरत दलहरूले साथ दिए। नाकाबन्दीको कारण देशमा अर्बौंको आर्थिक क्षति भयो। तराई मधेससँगै देशभरका नागरिकको दैनिकी जर्जर हुन पुग्यो। भूकम्पले थलिएको देशलाई नाकाबन्दीले झन कडा प्रहार गरिदियो। नाकाबन्दीले नेपाली स्वाभिमानमाथि पनि कडा प्रहार गर्यो। नेपालको सार्वभौम संविधान सभाबाट जारी भएको संविधानलाई छिमेकी देशले अस्वीकार गर्नु नेपालीत्वमाथिकै प्रहार हो। नाकाबन्दीको तत्कालीन असर अहिले पनि आम नेपाली नागरिकले भोगिरहेका छन् र यसबाट दीर्घकालीन असर परेको छ।
भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माण गर्न असार 10 गते सरकारले अन्तर्राष्ट्रिय सहयोग जुटाउनका लागि दाता सम्मेलन आयोजना गर्यो, तर त्यो रकम अझै सदुपयोग हुन सकेको छैन। दाताहरूले भूकम्प पीडितहरूका घर खै भनेर सोद्धा सरकार नाजवाफ बनेको छ। अझै पाल र जस्ता मुनि छन् भूकम्प पीडित। भूकम्पपछि कुरा गरौँ राजनीतिको। राजनीतिक रूपमा 2072 साल सफल मानिन्छ। 2007 सालदेखि संविधान सभा मार्फत संविधान बनाउने नेपालीको सपना यसै वर्ष पुरा भयो। संविधान सभाबाट नयाँ संविधान संहिता सहित राजनीतिक प्रणाली, न्याय र निर्वाचन प्रणालीबारे फरक फरक दिशामा उभिएका दलहरू अन्त्यमा आएर 16 बुँदे सहमति कायम गरे। फलत संविधानबाट संविधान जारी भयो यसै वर्ष। प्रस्तुत छ यो अर्को रिपोर्ट।
2072 साल राजनीतिक रूपमा सफल भएको मानिन्छ। संविधान सभा मार्फत संविधान बनाउने 2007 सालदेखिको नेपालीको सपना 2072 साल असोज 3 गते पूरा भयो। पहिलो संविधान सभाको असफलतापछि भएको दोस्रो संविधान सभाले संविधान सभा मार्फत नेपालको संविधान जारी गरेको हो। संविधान जारी हुनु पूर्व संविधानका विवादित विषयहरूमा सहमति कायम गर्न खोज्दा देशका विभिन्न भूगोलमा आन्दोलन भयो। नयाँ संविधानमा सीमाङ्कनको विषयलाई लिएर विभिन्न स्थानमा आन्दोलन भयो। थारूहट थारूवान प्रदेशको माग गर्दै कैलालीको टिकापुरमा ठूलो हत्याकाण्ड भयो। थारूहट समर्थक प्रदर्शनकारी र प्रहरीबीच भदौ 7 गते दिउँसो झडप हुँदा प्रहरी वरिष्ठ परीक्षक सहित नेपाल प्रहरीका 5 जना तथा सशस्त्रका 2 र 1 जना बालक सहित 8 जनाको मृत्यु भयो। संविधानका विषयमा बहस र आन्दोलन भइरहँदा अन्तत असोज 3 गते संविधान सभाले संविधान जारी गर्यो। संविधान सभाको दोस्रो निर्वाचनबाट निर्वाचित संविधान सभाले 2072 साल भदौ 30 गते यो संविधान 2/3 भन्दा बढी मतले पारित गरेको हो। साथै नेपालले इतिहासमा जनतामाझ गएर मस्यौदा तयार गरिएको यो पहिलो र विश्वको सबैभन्दा पछिल्लो संविधान हो। तराई भेगका केही जिल्लाहरूमा यस विरुद्ध आवाज उठाइए पनि यो संविधान 90% भन्दा बढीको बहुमतमा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवबाट घोषणा गरिएको हो। यो संविधान 2072 असोज 1 गते संविधान सभाका बहुमत सदस्यहरूबाट हस्ताक्षर भएपछि संविधान सभाका सभाध्यक्षबाट प्रमाणित गरिएको थियो। संविधान 2072 असोज 3 गते नेपालका राष्ट्रपति रामवरण यादवले नेपालको संविधान 2072 मा हस्ताक्षर गर्दै संविधान जारी भएको घोषणा गरी लागू गरिएको थियो। यस संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेको छ। संविधानले नेपाललाई पहिलो पटक धर्मनिरपेक्ष राज्य घोषित गरेको छ। संविधान जारी भएसँगै संविधानले आफूलाई नसमेटेको भन्दै मधेस केन्द्रित राजनीतिक दलहरूले आन्दोलन सुरु गरे। संविधान जारी गर्नु पूर्व संविधान सभा छाडेर मधेस केन्द्रित राजनीतिक दलहरूले मधेसमा सशस्त्र आन्दोलन गरे। 5 महिना भन्दा बढी चलेको आन्दोलनका क्रममा 50 जना भन्दा बढी मानिसको निधन भयो भने सयौंको संख्यामा मानिसहरू घाइते र अपाङ्ग बने। आन्दोलनले हिंसात्मक रूप लिएपछि एम्बुलेन्सबाट घाइते प्रहरीलाई निकालेर मार्नेदेखि आन्दोलनमा सहभागी नभएका व्यक्तिहरू प्रहरीको गोलीबाट आन्दोलनका क्रममा मारिए। आन्दोलन राजनीतिक मागका लागि गरिएको भए पनि चरम हिंसात्मक बन्यो। आन्दोलनकारीहरूले राजमार्ग अवरुद्ध गर्दै औषधि बोकेका गाडीहरूमा आगजनी गरे भने भारतसँग जोडिएका नाकाहरूमा धरना दिएर नाकाबन्दीलाई सहयोग गरे। आन्दोलनरत दलहरूलाई सहमतिमा ल्याउन विभिन्न प्रयत्नहरू भयो। सरकारले आन्दोलनरत दलहरूलाई वार्ता गर्न टोली गठन गरे पनि विवादित विषयमा सहमति हुन सकेन। संविधान सभाको पहिलो ठूलो दल नेपाली कंग्रेसको प्रस्तावमा संविधान संशोधन भए पनि मधेस केन्द्रित दलहरू सहमतिमा आएनन्। संविधानको धारा 42 को सामाजिक न्याय अन्तर्गत समानुपातिक समावेशी सम्बन्धी व्यवस्था राखियो। मधेस केन्द्रित दलहरूको मागलाई साथ दिँदै छिमेकी मुलुक भारतले नेपालमाथि अघोषित अमानवीय नाकाबन्दी गर्यो। झण्डै 4 महिना लामो नाकाबन्दीले भूकम्पबाट प्रभावित नेपालीहरूलाई थप प्रताडित बनायो। नेपाल र भारत बीचको सम्बन्ध सबैभन्दा बढी बिग्रिएको यो समयमा नेपालले भारतले संविधानमा उल्लेख गर्न भनेर दिएको दबाव स्वीकारेन। विश्वका अधिकांश मुलुकले आलोचना गरेको नाकाबन्दीलाई भारतले भने नाकाबन्दी गरेको भनेर कहिल्यै स्वीकारेन। संविधान जारी भएसँगै नयाँ सरकारको नेतृत्वमा एमाले अध्यक्ष केपी शर्मा ओली निर्वाचित भए। संविधान जारी भएको 21 दिनमा असोज 24 गते प्रधानमन्त्रीका अर्का उम्मेद्वार कंग्रेस सभापति सुशील कोइरालालाई हराउँदै सुशील कोइरालालाई 89 मतले पछि पार्दै ओली प्रधानमन्त्री बने। ओलीलाई प्रधानमन्त्री बनाउन एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रस्तावक र राप्रपा नेपालका अध्यक्ष कमल थापा समर्थक रहेका थिए। यसै गठबन्धनका आधारमा भएको राष्ट्रपतिको निर्वाचनमा एमाले उपाध्यक्ष विद्या भण्डारी राष्ट्रपतिमा निर्वाचित भइन्। आफ्ना प्रतिद्वन्द्वी कंग्रेस नेता कुलबहादुर गुरुङलाई 113 मतले पछि पार्दै विद्या भण्डारी गणतन्त्र नेपालको पहिलो महिला राष्ट्रपति हुन सफल भइन्। त्यस्तै 2072 सालमा पहिलो पटक ए माओवादी सभासद ओनसरी घरती पहिलो महिला सभामुख बन्न सफल भइन्। नेकपा एमाले र एकीकृत नेकपा माओवादीको सत्ता गठबन्धनबाट उम्मेद्वार बनेकी ओनसरी निर्विरोध सभामुखमा निर्वाचित भएकी हुन्। सशस्त्र सङ्घर्षमा लडाकु कमान्डर रहेकी घरती नेपालको राजनीतिक इतिहासमा एउटा महिलाले पाएको सर्वोच्च सभामुख बनेकी छिन्। यता चिसो सम्बन्धबीच प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण सम्बन्ध सुधार्ने र केही विषयमा सहमति जुटाउने भन्दा माथि उठ्न सकेन। संयुक्त वक्तव्य समेत जारी नगरिएको यो भ्रमण लगत्तै प्रधानमन्त्री ओलीको उत्तरी छिमेकी मुलुक चीन भ्रमण भने निकै फलदायी रहेको महसुस सर्वत्र गरियो। यस भ्रमणको दौरानमा भारतसँग रहेको पारवहन सम्झौताको एकाधिकार मात्र तोडिएन, नेपालमा चिनिया लगानीका लागि मार्ग प्रशस्त समेत भयो। तर चीन भ्रमणको चर्चा सेलाउन नपाउँदै भारत र युरोपेली युनियनले नेपालको संविधान अपुरो भएको भन्दै बेल्जियमको ब्रसेल्समा भएको बैठकपछि संयुक्त वक्तव्य जारी गरे, जसले भारतको नेपालप्रतिको नियत फेरि एकपटक छर्लङ्ग भयो। 2072 सालमै व्यवस्थापिका संसदको प्रमुख दल नेपाली कंग्रेसको महाधिवेशन भयो। माघ महिनामा जिल्ला महाधिवेशन चलिरहँदा कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भयो। महाधिवेशन चलिरहँदा सभापतिमा उम्मेदवारी दिने तयारीमा रहेका कोइरालाको निमोनियाका कारण महाराजगञ्जको निवासमा माघ 26 गते राति निधन भयो। कोइरालाको निधनपछि स्थगित भएको महाधिवेशन फागुन 20 गतेबाट सुरु भयो। महाधिवेशनमा कंग्रेस कार्यवाहक सभापति रामचन्द्र पौडेल, वरिष्ठ नेता शेरबहादुर देउवा र महामन्त्री कृष्ण सिटौलाले सभापति पदका लागि उम्मेदवारी दिए।
पहिलो चरणको निर्वाचनमा सभापति बन्न देउबाको 11 मत नपुगेपछि दोस्रो चरणको निर्वाचनमा देउबा र पौडेल मैदानमा उत्रिए। दोस्रो चरणको निर्वाचनमा कार्यवाहक सभापति पौडेललाई देउबाले 526 मतले पराजित गरे। महाधिवेशनबाट देउबा सभापति भए भने महामन्त्रीमा देउबा पक्षका उम्मेद्वार अर्जुन नरसिंह केसी र सिटौला प्यानलका गगन थापालाई पराजित गर्दै डाक्टर शशाङ्क कोइराला महामन्त्रीमा निर्वाचित भए। महाधिवेशनको खुल्ला तर्फको केन्द्रीय सदस्यमा पहिलो नम्बरमा डाक्टर शेखर कोइराला निर्वाचित भए भने दुई मतको अन्तरले खुमबहादुर खड्काले दोस्रो स्थान ओगटे। यस्तै यसै वर्ष न्यायाधीश नियुक्तिको विषयलाई लिएर व्यवस्थापिका र न्यायपालिका बीच विवाद भयो। न्याय परिषदले 11 जना न्यायाधीश नियुक्त गर्न संसदीय सुनवाईका लागि व्यवस्थापिका संसदमा पठाएको पत्र फिर्ता भएपछि दुवै संवैधानिक निकाय बीच विवाद बढ्यो। न्याय परिषद पूर्ण नहुनु, संसदीय सुनवाई समिति गठन नहुनु, संवैधानिक परिषद पूर्ण नभएका कारण सभामुखले न्याय परिषदको पत्र फिर्ता पठाएपछि संवैधानिक विवाद उत्पन्न भएको थियो। विवाद बढ्दै जाँदा अन्ततः सभामुख घरतीले न्यायाधीश सिफारिसको विषयमा आफूले न्याय परिषदलाई सामान्य जानकारी पत्र मात्रै बुझाएको बताएसँगै न्यायाधीश नियुक्तिको विषय अघि बढ्ने भएको छ। यसै वर्ष नेपाल बार एसोसिएसनले पनि नयाँ नेतृत्व पाएको छ। प्रगतिशील तर्फका अध्यक्षका उम्मेद्वार विजयकान्त मैनालीलाई हराउँदै शेरबहादुर केसी नेपाल बार एसोसिएसनको अध्यक्षमा निर्वाचित भए। राजनीतिक रूपमा संविधान सभाबाट संविधान जारी भएको वर्ष महत्त्वपूर्ण मानिए पनि यही विषयलाई लिएर मधेस आन्दोलनका कारण पहिलो गाँसमै ढुङ्गा लागे जस्तो बन्यो। त्यस्तै वर्षको सुरुमै गएको भूकम्पले मानवीय क्षति र भौतिक क्षतिले देश थला पर्यो। साथसाथै भारतको नाकाबन्दीले देशमा मानवीय सङ्कट खडा भयो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक बोहराको रिपोर्ट।
वर्ष 2072 संविधान निर्माणका क्रममा भएको मधेस आन्दोलन र भारतको नाकाबन्दीबाट प्रभावित भएको अर्थतन्त्र, इन्धन र पेट्रोलियम पदार्थको चरम अभावले संस्थागत भएको कालोबजारी 2072 को अर्थतन्त्र सङ्कुचित बन्न पुग्यो। निराशापूर्ण वर्षका रूपमा रहेको नेपालको अर्थतन्त्र सुधारको कुनै सङ्केत देखिएन। एकैछिन ब्रेकपछि हामी कुरा गर्नेछौँ कूटनीतिमा कस्तो रह्यो यो वर्ष। प्रधानमन्त्री केपी शर्मा ओलीको फागुन 7 गतेदेखि भएको भारत भ्रमण र चैत 7 गतेदेखि भएको जनगणतन्त्र चीनको भ्रमण पनि नेपालको राजनीतिमा दूरगामी महत्त्वका रहे। दुवै छिमेकी मुलुकसँग भएका पारवाहन सम्झौता मुलुकका लागि ऐतिहासिक ठहरिए। संविधानको प्रचार प्रसार गर्न नसक्नु, नाकाबन्दी विरुद्ध अन्तर्राष्ट्रिय समर्थन जुटाउन नसक्नु सरकारको कूटनीतिक असफलता मानियो। यद्यपि सार्वभौम राष्ट्रका लागि, राष्ट्रियताका लागि जुन सरकारले चालेको कदम छ त्यसको प्रशंसा भयो। कस्तो रह्यो 2072 सालको कूटनीति? प्रस्तुत छ टिभी जर्नलिस्ट बुद्धि शर्माको यो रिपोर्ट।
केपी शर्मा ओली असोज अन्तिम साता प्रधानमन्त्रीको रूपमा शपथ लिँदै गर्दा उनको अनुहारमा त्यति धेरै उत्साह देखिएको थिएन। गम्भीरता नै बढ्ता देखिन्थ्यो उनको अनुहारमा। हुन पनि हो, ओली त्यस्तो अवस्थामा नेपालको कार्यकारी प्रमुखको रूपमा निर्वाचित भएका थिए जतिखेर मुलुक संविधान निर्माणको विषयलाई लिएर तीव्र ध्रुवीकृत भएको थियो। नेपालमा असोज 3 गते नयाँ संविधान जारी भएपछि जसरी नेपालको आन्तरिक राजनीति विभाजित भयो, कूटनीतिक समुदाय पनि विभाजितको स्थितिमा पुग्यो। नेपालको निकटतम छिमेकी मुलुक भारतले नेपालको नयाँ संविधानलाई अझै पूर्ण रूपमा स्वीकार गरिसकेको छैन। नेपाललाई संविधानमा यो गर र त्यो गर भनेर भारतले अझै भन्न नछोडेको अवस्था छ। त्यति मात्र होइन, भारतले अन्तर्राष्ट्रिय समुदायमाझ पनि नेपालको संविधानलाई लिएर नकारात्मक प्रचारलाई जारी राखेको छ, जसले गर्दा नेपाली माझ भारतबारे नकारात्मक धारणा चरम अवस्थामा पुगेको छ। अर्कोतर्फ छिमेकी चीनले नेपालको नयाँ संविधानलाई स्वागत मात्र गरेन, आर्थिक समृद्धिको लागि खुलेरै सहयोग गर्ने बतायो। यस्तै गरी युरोपेली युनियन र अमेरिकाको पनि मिश्रित प्रतिक्रिया आएको छ। प्रधानमन्त्री ओली कुनै बेला भारतको संस्थापनसँग अत्यन्त निकटको व्यक्तिको रूपमा मानिन्थे, तर नेपालको संविधान निर्माणको विषयलाई लिएर मुख्य गरी भारत र केही युरोपेली युनियन युका सदस्यहरूले नेपालमा अस्थिरतालाई बढाउने गरी गतिविधि केन्द्रित गरेपछि नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली त्यसको कडा प्रतिवादमा उत्रिए गुप्त ढङ्गबाट।
ओली सत्तामा आए लगत्तै भारतले करिब 5 महिना लामो नाकाबन्दी थोपरेर नेपालीलाई चरम कष्ट दियो। नेपालमा भारतले केही राम्रो हुनै दिँदैन भन्ने धेरै नेपालीको आरोपलाई नेपालमा नयाँ संविधान निर्माण भएपछि भारतको रवैयाले पुष्टि गर्यो। आफै आन्तरिक समस्याले ग्रस्त भारतले नेपाललाई नाजायज सल्लाह दिँदा सचेत जनताले राम्रो मानेनन्। भारतले नाकाबन्दी खुला गरेपछि प्रधानमन्त्री ओली पहिलो भारत भ्रमणमा गए। ओलीको भ्रमणलाई उच्च महत्त्व दिएको भारतले आफूले भने जस्तो नभएपछि संयुक्त वक्तव्य जारी गर्न समेत अस्वीकार गर्यो। तर पनि प्रधानमन्त्री ओलीले नेपाली स्वाभिमानलाई केन्द्रमा राखेर अडान छोडेनन्। भारतको नरेन्द्र मोदी सरकार र नेपालको ओली सरकार बीचको कूटनीतिक टकराव अझै सुल्झिन सकेको छैन। भारत भ्रमणलाई लिएर प्रधानमन्त्री ओलीले नेपाल भारत सम्बन्धमा केही महिना यताको तिक्तता हटेको बताए पनि सम्बन्ध अझै सहज बन्न सकेको छैन। उल्टै भारतले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल विरुद्धको प्रचारलाई व्यापक बनाएको छ। जेनेभा, बेलायत र युरोपेली युनियन इयुसम्म भारतले नेपालको संविधानको विरुद्धमा मोर्चाबन्दी सुरु गर्यो, जसको नेपालले पनि कडा शब्दमै प्रतिवाद गर्यो। अनावश्यक स्थानमा अनावश्यक किसिमले नेपाललाई मुछ्ने कार्य बन्द गर्न नेपालले आग्रह गर्यो। भारत भ्रमणलाई लिएर बाहिर जे जस्ता शब्दको प्रयोग गरे पनि प्रधानमन्त्री ओली सन्तुष्ट थिएनन्। सन्तुष्ट थिएनन् भन्ने कुरा उनका सहयोगीहरूबाट समेत बाहिर आयो। त्यसैले आफ्नो कार्यकालको दोस्रो भ्रमणको रूपमा चीन भ्रमणमा जाँदा ओलीले त्यसलाई ऐतिहासिक बनाउने भरमद्दुर प्रयत्न गरे। भारत भ्रमणबाट प्रधानमन्त्री ओली सन्तुष्ट नभएको कुराबारे चीन पूर्ण रूपमा जानकार थियो। दक्षिण एसियामा आफ्ना रणनीतिक उद्देश्य पूरा गर्न चीन नरम कूटनीतिको अभ्यासमा व्यस्त थियो। विगत एक दशक यता चीन पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, अफगानिस्तान र म्यानमारमा धेरै हदसम्म सफल भएको थियो। नेपालमा भारतको चाहिने भन्दा बढ्ता चासो र हस्तक्षेपबाट जानकार चीन उपयुक्त समयको खोजीमा थियो। त्यसैले गर्दा नेपालका प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई अधिकतम रूपमा नेपाल र चीन दुवैको हितमा हुने गरी सफल बनाउन चीनले भित्री रूपमा निकै तयारी गरेको देखियो। अर्कोतर्फ नेपालका पक्षबाट पनि कतिपय अत्यन्त सावधानीपूर्वक एजेन्डाहरू तय गरिएको थियो। 8 दिनको चीन भ्रमणलाई ओलीले ऐतिहासिक सम्झौता गर्दै चीनलाई नेपालको आर्थिक समृद्धिको चाहनामा नजिक ल्याउने प्रयत्न गरे। पारवहन, व्यापार, ऊर्जा, प्रसारण लाइन, रेलमार्ग निर्माण लगायतका सम्झौता र सहमतिलाई नेपाल र चीन बीचको नयाँ सम्बन्धको मार्गचित्र कोरिएको रूपमा जानकारहरूले व्याख्या गरे। नेपाल र चीन बीचको सम्बन्ध निकै पुरानो हो। जब नेपाल चीनसँग व्यापार, सांस्कृतिक आदान प्रदान लगायतमा नजिक थियो, नेपाल समृद्ध मात्र होइन विश्वमै चिनिएको पनि थियो। तर जब भारतसँग मात्र परनिर्भरको अवस्था सिर्जना भयो अनि नेपालका दुर्दशा सुरु भए। प्रधानमन्त्री ओलीले भारत र चीन दुवै बीचको सम्बन्धलाई पुनरावलोकन गर्दै नयाँ सन्दर्भमा नयाँ सम्बन्धको विकास गर्न भरपुर कोसिस गरेका छन्। यो कोसिसमा भारतीय संस्थापन पक्ष नेपालको बलियो स्वतन्त्र अडानका कारण केही हच्किएको छ भने चीन नेपालसँगको सम्बन्ध थप प्रगाढ बनाउन उद्धत देखिएको छ। नयाँ संविधान जारी भएपछि अमेरिका र युरोपेली मुलुकहरूले स्वागत गरे। त्यति मात्र होइन, युरोपेली राजदूतहरूले नेपालका प्रधानमन्त्रीलाई भेटेरै आवश्यक सहयोग गर्ने वचन दिए। हुन पनि युरोपेली युनियन सम्बद्ध मुलुकहरूले विगत 2 दशक यता प्रभाव र दबाव दुवै रूपमा अगाडि बढाएका एजेन्डाहरूलाई नेपालका प्रमुख राजनीतिक दलहरूले नयाँ संविधानमा उल्लेख गरेका थिए। नेपालले पनि युरोपेली राजदूतहरूसँगको भेटमा नयाँ संविधान कार्यान्वयनमा सघाउ पुर्याउन पटक पटक आग्रह गरिरह्यो। भारतीय प्रधानमन्त्री मोदीसँगको इयुको संयुक्त विज्ञप्ति आइसकेपछि पनि नेपाल स्थित इयु प्रमुखले नेपालको नयाँ संविधान लोकतान्त्रिक भएको र नेपालीलाई दुःख दिने कुनै मनसाय नभएको बताउनले पनि इयु नेपालको संविधानप्रति नकारात्मक छैन भन्ने अर्थ लाग्छ। नेपालको संविधानलाई नेपालको कूटनीतिक सम्बन्ध विकास भएका धेरै मुलुकहरूले स्वागत एवं शुभकामना दिएका थिए। दक्षिण एसियामा भारत बाहेक अन्य कुनै पनि मुलुकले नकारात्मक टिप्पणी गरेनन्। एउटा कुरा के साँचो भने लामो जटिल प्रक्रिया र जनताको अर्बौं रुपियाँ खर्च भइसकेर संविधान जारी भइसकेपछि त्यसलाई अन्तर्राष्ट्रिय मञ्चमा जुन किसिमले प्रचार प्रसारको जरुरत थियो त्यो पूर्व सुशील कोइराला र वर्तमान केपी शर्मा ओली सरकार दुवैले गर्न चाहेनन् वा सकेनन्। त्यति मात्र होइन, नेपालको संविधानप्रति असन्तुष्ट व्यक्त गर्दै छिमेकी भारतले अन्तर्राष्ट्रिय कानुन विपरीत नाकाबन्दी थोपर्दा पनि नेपाल सरकारले अन्तर्राष्ट्रियकरण गर्न सकेन। यहाँनिर नेपाल सरकार मात्र होइन, प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी सबैको हैसियत र क्षमता प्रष्ट हुन पुगेको छ। जनताले धेरै बुझ्न जरुरत नभएको ठानेका छन्। समग्रमा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कार्यकालको 6 महिनाको अवधिमा कूटनीतिक सम्बन्ध विस्तार र विकासमा आंशिक सफल भएको मान्न सकिन्छ।
अत्यन्त जटिल अवस्थाका माझ पनि ओलीले जनताको आत्मविश्वास बढाउने सन्दर्भमा अधिकतम कोसिस गरेका छन्। पार्टीभित्रको झमेला, सत्ता बाहिरका दलहरूको अनावश्यक गतिविधिहरू र केही बाह्य शक्तिहरूको अनावश्यक हस्तक्षेपका बावजुद पनि ओलीले नेपालको कूटनीतिक क्षमतालाई सबल बनाउने प्रयत्न गरेका छन्। कठिन अवस्थामा जनताले दिएको साथलाई ओलीले धेरै हदसम्म नभए पनि आंशिकभन्दा केही बढी उपयोग गरेका छन्। संयुक्त राष्ट्रसङ्घको बडापत्र, सार्कको बडापत्र, पञ्चशीलको सिद्धान्त र नेपालले गरेका विविध अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा आधारित रहेर ओली सरकारले कूटनीतिक सम्बन्धलाई अगाडि बढाएको निश्चित हो। समग्रमा भन्नुपर्दा 21औं शताब्दीमा कुनै पनि मुलुक अगाडि बढ्नको लागि उसको विदेश नीति प्रभावकारी हुनैपर्छ। नेपालका विदेश स्थित कूटनीतिक निकायलाई सक्रिय बनाउँदै अन्य रिक्त स्थानमा पूर्ति गर्दै कूटनीतिक सक्रियता बढाउन जरुरी छ। साथै नेपाल स्थित केही मुलुकका दूतावासहरूको अवाञ्छित गतिविधिलाई रोक्न सके पनि नेपालको कूटनीतिक क्षेत्रको विस्तार र प्रभावकारिता बढ्ने निश्चित छ। यो धारमा ओली नेतृत्व थप सतर्क हुनु जरुरी छ। कूटनीतिक धार बलियो नभएसम्म नेपालले आर्थिक सामाजिक रूपान्तरणको मुद्दालाई कुनै पनि किसिमले गति दिन सक्ने छैन। वर्तमान ओली सरकार यो सन्दर्भमा सचेत हुनु निश्चित रूपमै जरुरी छ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
निकै लामो समयको प्रतीक्षापछि नेपाल फुटबल खेलमा नयाँ आयाम थपियो। अखिल नेपाल फुटबल सङ्घ एन्फा विवादित म्याच फिक्सिङ लगायत प्रकरण मुछिएका नेपाली फुटबलले 23 वर्षपछि दुईवटा महत्त्वपूर्ण सफलता हात पार्यो। यसै वर्ष बङ्गलादेशमा सम्पन्न भएको बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा उपाधि जितेको नेपाली टोलीले यसै वर्ष केही समयपछि भारतमा सम्पन्न दक्षिण एसियाली फुटबल सागमा स्वर्ण पदक पायो। प्रस्तुत छ टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको यो रिपोर्ट।
दक्षिण एसियाली खेलकुद सागमा भएको कमजोर प्रदर्शन, फुटबलमा भोग्नु परेको आहत र राहत, नेपाल क्रिकेट संघ क्यानमा देखिएको विवाद र मैदानमा भोग्नु परेको अनपेक्षित नतिजा, सातौं राष्ट्रिय खेलकुदको आयोजना देखिएको अडचन, वर्ष 2072 को खेलकुदलाई सम्झँदा यही दृश्यहरू अगाडि आउँछन् नै। तर निराशा मात्र नभई आशाका धेरै किरणहरू पनि कोरिए यो वर्ष। विभिन्न क्षेत्रबाट देशभर आयोजित खेलकुदका विभिन्न गतिविधिहरू समग्र नेपाली खेलकुदका लागि स्वादिलो बन्दा भूकम्प र नाकाबन्दीको असरले भने अन्य क्षेत्रलाई झैं यसलाई पनि आहत तुल्यायो। खेलकुदको मैदानमा हारजितको हर्ष र विस्मात स्वाभाविक नै हो। क्रिकेटले साख जोगाउन नसके पनि फुटबलमा फर्किएको खुसीले धेरै खेलप्रेमीहरूलाई राहत पुर्यायो। त्यसमाथि अलिकति भए पनि रौनकको रस थपेर फर्किए विश्व फुटबलका स्टाइलिस हिरो डेभिड बेक्याम। यता अल्ट्रा धावनमा उदाएकी मीरा राईको सफलता, ट्राइथलनले देखाएको नयाँ सम्भावना, फुटबलमा प्रस्फुटित नयाँ प्रतिभा र क्रिकेटका नव आगन्तुक नायक सन्दीप लामिछाने उदाउँदो आशा, फुपू लामो खत्रीले जुडोमा उचालेको आँट र उसुमा निमा घरती मगरले निसङ्कोच देखाएको मार्ग वास्तवमा नेपाली खेलकुदको भविष्यलाई भने सुरक्षित राखेको महसुस पनि यस वर्षले गराएको छ। वर्ष सुरु भयो यसपटक वैशाख 12 गतेको विनाशकारी भूकम्पको आहतसँगै। झण्डै 1.5 दर्जन खेल प्रतिभाले पनि आफूलाई भूकम्पको आहतबाट उम्काउन सकेनन्। कराते र भलिबल लगायतको खेलका धेरै हस्तीहरू भूकम्पसँगै हराए। यो प्राकृतिक विपत्तिले तत्काल परेको असर थियो, तर यसको दीर्घकालीन असरले अझै पनि नेपाली खेलकुद आहत नै छ, जुन पुनर्निर्माण हुन नसकेको दशरथ रंगशालाले पनि प्रष्ट पारेको छ, जसले गर्दा कतिपय आयोजना हुने तय भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने अवसर पनि दशरथ रंगशालाले चुकाउँदै आएको छ। कहाँ थियो हामी, तेक्वान्डोमा कहाँ झर्यौं?
भारतका उत्तर पूर्वी दुई शहरमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुदमा भोग्नु परेको असफलताले तेक्वान्डोमा उठेको गम्भीर प्रश्न हो। नेपालमा आयोजित 8औं दक्षिण एसियाली खेलकुदमा पहिलो पटक समावेश तेक्वान्डोमा नेपालको जुन दम थियो, तर त्यो दम 12औं सागमा आइपुग्दा किन तोडियो? जवाफ धेरै हुन सक्छन्, तर नेपाली खेल प्रेमीले यसको न्यायोचित जवाफ अझै पाउन सकेका छैनन्। तेक्वान्डोका विज्ञहरूको भनाइलाई पत्याउने हो भने अरू देशको लगानी तेक्वान्डोमा लोभ लाग्दो छ, तर हामी पुरानै सफलताको ब्याजमा रमाइरहेका छौँ। नेपालमा सर्वाधिक तथा प्रतिष्ठित अन्तर्राष्ट्रिय सफलता दिलाएको तेक्वान्डोमा गुमेको साख भने अब कुरा नगरी काम गरेर भए पनि बटुल्न आवश्यक छ। यता फुटबलमा नेपालले कहिले भोग्नु नपरेको बदनामी भोग्नु पर्यो यो वर्ष। म्याच फिक्सिङ अर्थात् खेल मिलोमतो प्रकरणमा नेपाली फुटबलले अन्तर्राष्ट्रिय जगतमा नै बदनामी भोग्दै गर्दा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष गणेश थापालाई भ्रष्टाचारको अभियोगमा फिफाले 10 वर्षीय प्रतिबन्ध लगाउँदै आर्थिक जरिवाना समेत गर्यो। 2052 सालदेखि निरन्तर एन्फा अध्यक्षका रूपमा नेपाली फुटबललाई नेतृत्व गरिरहेका थापा फिफाबाट आफूमाथि अनुसन्धान भइरहेको अवस्थामा गत वर्ष कार्तिकमा 3 महिनाका लागि पदबाट अलग भएका थिए। तत्कालीन प्रथम उपाध्यक्ष ललित कृष्ण श्रेष्ठलाई कार्यवाहक अध्यक्ष जिम्मेवारी दिएका थापा थप 3 महिना पदबाट बाहिर रहे पनि जेठको अन्त्यमा श्रेष्ठको करेन्ट लागेर मृत्यु भएपछि पदमा फर्किएका थिए। इथिक्स कमिटिको न्यायिक विभागले थापामाथि प्रतिबन्धका साथै 19,850 अमेरिकी डलर जरिमानाको पनि निर्णय गरेको छ। यता म्याच मिलेमतो प्रकरणमा कप्तान सागर थापा सहित 5 खेलाडीलाई पक्राउ गरेपछि फुटबल प्रेमी थप आहत भएका थिए। पक्राउ पर्नेमा 3 स्टार क्लबका कप्तान समेत रहेका सागर थापा, सोही क्लबका अर्का खेलाडी सन्दीप राई, नेपाल पुलिस क्लबका रितेश थापा तथा 3 स्टारका पूर्व खेलाडी द्वय अञ्जन केसी र विकास सिंह छेत्री छन्। सन् 2008 यता यी 4 खेलाडीले विभिन्न अन्तर्राष्ट्रिय खेलमा मिलेमतो गरेको प्रहरीको दावी छ। यता फुटबलकै चर्चा गर्दा प्रशिक्षक राजुकाजी शाक्य यो वर्ष चर्चित रहे मैदानभित्रको कारणले। 1984मा जित्दा खेलाडी र 1993मा नेपालकै छैटौं साग जित्दाका शाक्य कप्तान थिए। दुवै पटक स्वर्ण जित्दा टोलीमा हुने दुई खेलाडी मध्ये एक राजु काजी हुन् भने अर्का खेलाडी हुन् उमेश प्रधान। 1987मा शाक्य सम्मिलित टोलीले साफमा रजत पदक पनि जितेको थियो। पहिलोदेखि सातौं सागसम्म खेलाडी रहेका शाक्य 1999मा काठमाडौँमा सम्पन्न आठौं साफमा नेपालले रजत पदक जित्दाको समयमा राष्ट्रिय टोलीका सहायक प्रशिक्षक थिए। 1993 यता नेपालले फुटबलमा स्वर्ण पदक जित्न सकेको थिएन। बदनामी बीच नेपाली फुटबलमा यही वर्ष खुसीको बहार पनि फर्कियो। सन् 1993बाट उपाधिविहीन बनेको नेपालले 23 वर्षपछि ढाकामा भएको बंगबन्धु गोल्ड कपको उपाधि जित्दा फाइनलमा बहरानलाई 3-0ले हरायो। त्यस्तै एक महिना पनि बित्न नपाउँदै 12औं सागमा स्वर्ण दिलायो फुटबलले, त्यो पनि आयोजक भारतलाई 2-1 गोल अन्तरले पराजित गर्दै। नेपाली फुटबल टोलीले दक्षिण एसियाली खेलकुद सागमा 2 दशकभन्दा लामो प्रतीक्षापछि स्वर्ण पदक जित्न सफल हुनु नेपाली फुटबलमा लागेको कालो बादल हटेको संकेत दिन पनि सफल रह्यो। तीन किशोर खेलाडीहरू विमल घरती मगर, अञ्जन विष्ट र अनन्त तामाङ स्पेनको क्लब मार्सेलोमा आबद्ध हुने मौका पाउनु चान्चुने सफलता पक्कै होइन। यता देशभित्र पनि फुटबलमा गतिविधिले भरमार मौका पायो, जसले नेपाली फुटबलका लागि यथेष्ट इटा थप्ने काम सफल भयो। यता नेपाली क्रिकेटलाई किर्तिपुरबाट विश्वकपको मञ्चसम्म पुर्याउने राष्ट्रिय टोलीका क्यानाडियन प्रशिक्षक पुबुदु दशानायकेले यो वर्षको अन्तिममा राजीनामा दिए। नेपाल क्रिकेट संघ क्यानसँगको चिसो सम्बन्धका कारण नेपालमा उतार चढाव पूर्ण करियर बिताउँदै आएका श्रीलङ्काली मुलुकका प्रशिक्षक दशानायकेले नोभेम्बर अन्त्यमा विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत पपुवा न्युगिनी विरुद्धको खेलपछि लागू हुने गरी असोज 19 गते राजीनामा दिए। क्यानले पटक पटक सम्झौता नवीकरणमा उदासीनता देखाएको, अन्तिम समयमा मौखिक आश्वासन मात्र दिएको लगायतका गुनासो दासानायकले गर्दै आएका थिए। यता आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा नेपालको राष्ट्रिय टोलीले भोगेको असफलता मात्र नभई T20 world cup क्रिकेटमा दोहोऱ्याएर छनौट हुन नसक्नु पनि दुर्भाग्य बन्यो नेपालका लागि। उमेर समूहको खेलमा भने पुरानो रवाफ कायमै राख्दै यसपटक पनि अन्डर 19 विश्वकप क्रिकेटमा उपस्थिति जनाउँदै राम्रा नतिजाहरू दिन नेपाल सफल भयो। यता क्रिकेटका लागि आधिकारिक सर्वोच्च निकाय नेपाल क्रिकेट संघ क्यानको अदालत आवत जावत बारम्बार नै रह्यो भने राष्ट्रिय खेलकुद परिषदले हस्तक्षेप नै गरेर आफ्नै तजबिजको क्यानको तदर्थ समिति गठन समेत गर्यो। यो प्रश्न अदालतमा मात्र नभई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीमा पनि विचाराधीन अवस्थामा छ। उता 12औं सागमा नेपालले पदक तालिकामा 3 स्वर्ण, 23 रजत र 34 काँस्य पदक सीमित बन्यो। दक्षिण एसियाली खेलकुदको 8औं संस्करण यता नेपालको यो सबभन्दा खराब प्रदर्शन हो। 384 खेलाडी सहभागिता गराएको नेपाललाई सागको कान्छो टोली अफगानिस्तानले पहिलो पल्ट उछिनेको छ। नेपाल पहिलो पल्ट तेक्वान्डोबाट स्वर्णविहीन भएर फर्कनु परेको छ। नेपाल फुटबल र जुडोका लागि 12औं साग स्वर्णिम बनेको छ भने उसुले पनि इज्जत जोगाएको छ। सन् 1993 पछि नेपालले सागमा फुटबलको स्वर्ण जित्दा फुपू लामो खत्रीले 1995 पछि जुडोबाट देशलाई पहिलो स्वर्ण दिलाइन्। उसुमा 16 वर्षीय निमा घरती मगरले स्वर्ण जित्दै नेपालको नाक नै जोगाइन्। 13 वर्षीय पौडीबाज गौरिका सिंहले 1 रजत र 3 काँस्य जितेकी थिइन्, जुन दक्षिण एसियाली खेलकुद इतिहासमा नेपाली पौडीबाजले जितेको व्यक्तिगत तर्फकै पहिलो पदक थियो। यो वर्ष 12औं सागमा तेक्वान्डो पनि पहिलो पल्ट स्वर्णविहीन बन्नु पर्यो। गौरवशाली इतिहास बोकेको म्याराथनमा पदक समेत जित्न सफल भयो। यसअघि सबै संस्करणमा म्याराथनबाट नेपालले कुनै न कुनै पद जितेको थियो। ट्राइथलोनले पहिलो सहभागितामै रजत सहित 2 पदक जितेको छ। प्रेम प्रसाद पुनले आर्चरीमा व्यक्तिगत स्पर्धाबाट पदक दिलाए। पहिलो पल्ट समावेश महिला भारोत्तोलनमा 3 खेलाडीले पदक जित्दा पहिलो पल्ट महिलाको समावेश बक्सिङ र हक्कीले पनि पदक जितेको थियो। राष्ट्रिय खेलकुद प्रतियोगिता समेत हुन नसकेको अवस्थामा साग खेल्दा धेरैजसो खेलाडीको प्रदर्शनमा खेल एक्सपोजरको कमी प्रष्ट झल्कियो। पौडीमा सफलता पाएकी गौरीका पनि बेलायतमा आफ्नै लगानीमा हुर्किएकी पात्र हुन्। केही खेललाई छाडेर समग्रमा भन्ने हो भने नेपालको प्रदर्शन यस सागमा बिर्सिन लायक रह्यो। अल्ट्रा धावक मीरा राईले नेपाललाई अल्ट्रा धावनको क्षेत्रमा अझ चम्काउँदै यो वर्षलाई पनि अविस्मरणीय बनाइन्। यो वर्ष प्राकृतिकदेखि राजनैतिक समस्याले पनि खेलाडी र खेल जगत प्रभावित रह्यो, तर 2073मा गर्न धेरै काम बाँकी छ, जसको लागि हाम्रो शुभकामना नयाँ वर्ष 2073को र समग्र सफलताको लागि।
हवाई यातायातका क्षेत्रमा पनि यो वर्ष दुखद रह्यो। फागुन 12 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान म्याग्दीमा दुर्घटना हुँदा विमानमा सवार सबै 19 जनाको निधन भयो। यसै वर्ष नेपालगञ्जबाट जुम्लाका लागि उडेको काष्ठमाण्डपको विमान कालीकोटमा दुर्घटना हुँदा चालक द्वयले आफू मरेर 9 जना यात्रुको ज्यान जोगाए। यस्तै तीर्थाटनमा आएका केही भारतीयहरूको पनि सडक दुर्घटनामा मृत्यु भयो। थोरै उपलब्धि र ठूलो क्षतिका साथ मुलुकले 2072 साललाई विदाई गर्यो। आशा गरौँ नयाँ वर्ष 2073 सबैका लागि सुखद रहोस्। भूकम्पबाट पीडित जनताका लागि उचित बसोबासको व्यवस्था गर्न र नाकाबन्दीबाट तहस नहस भएको अर्थतन्त्र उकास्न प्रेरणादायी बनोस्। कार्यक्रम इस्यु अफ the डेको आजको श्रृङ्खला यति नै। इस्यु अफ the डेको सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।